नमस्कार सम्पूर्ण साथीहरूमा, म विपिन पाण्डे। आज सानो एउटा विषयमा कुरा गर्न भनेर तपाईँहरूमा आइसकेको छु। अहिले नेपालमा एउटा खबर, एउटा न्युज चाहिँ एकदमै भाइरल भइरहेको छ। जुन न्युज हो, कतारको राजा हाम्रो देशमा आइसक्नु भएको छ। त्यहाँ सबैलाई थाहा भएकै कुरा होला। अनि राजा आउने बेलामा चाहिँ सरकारी बिदा दिएको छ नेपाल सरकारले। त्यो पनि कुनै एक पक्षमा सुखद पक्ष नै भन्नुपर्छ, सबै कुरा नेगेटिभिटी नलिऊ। अनि अर्को कुरा चाहिँ मलाई मेरो मनमा लागेको जिज्ञासा चाहिँ के हो भन्दा, हाम्रा लाखौँ युवाहरू कतारको तातो घाममा काम गर्दै हुनुहुन्छ। विगत लामो समयदेखि रोजगारीको लागि कतारमा धेरै युवाहरू हुनुहुन्छ। हाम्रो सरकारले अथवा हाम्रो देशले उहाँहरूलाई नेपालमा रोजगार त दिन सकेन, तर कतारबाट अहिले आउनुभएका राजासँग एउटा अनुमति चाहिँ गर्न सक्थ्यो कि नेताहरूले सधैँ आफ्नो गोजी मात्रै नभरेर कहिलेकाहीँ जनताको लागि भए पनि आफ्नो स्वदेशमा रोजगार नदिए तापनि विदेशमा भएका हाम्रा तमाम साथीहरूको लागि एउटा मात्रै शब्द बोलिदिएको भए कति धेरै राम्रो हुन्थ्यो भन्ने मेरो मनमा लागेको छ। त्यो के होला भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ होला। त्यो के भन्दा, जब हाम्रो साथीभाइहरू खाडी मुलुकमा हुनुहुन्छ, Qatar, Dubai, Malaysia, Bahrain, Qatar, Kuwait लगायतका विभिन्न देशहरूमा एकदमै धेरै दुःख गरेर थोरै मात्रै आम्दानी आर्जन गरिरहनु भएको छ। त्यही सन्दर्भमा अहिले कतारबाट राजा आएको बेलामा हाम्रो देश, हाम्रो सरकारले अरू केही पनि भिख नमागिकन, भिख त धेरै धेरै किसिमका भिख मागेर आफ्ना गोजा भर्ने अनि देशमा चाहिँ विकास गर्छु भन्ने धेरै न्युमा अमेरिका, चाइना, भारत लगायतका विभिन्न देशहरूबाट के भन्छ विकास गर्छु भनेर लिएर आएका पैसा चाहिँ सबै आफ्नो गोजामा भाग गोन्डा लाएर बाँडिरहेको अवस्था छ। र अहिले पनि कतारका राजा नेपाल भित्रिँदै गर्दा अब यिनीहरूले कतिको सेटिङ गरेका छन् त्यो त यथावतै हो। अब यति उति भन्ने थाहा नभए पनि दुईवटा हात्ती दिएको उपलक्ष्यमा यिनीहरूले कति पैसा मात्रै यिनीहरूले लिने हुन् सहयोग मार्फत अथवा देश विकास गर्ने भनेर पैसा लिने हुन्, आफ्नो गोजामा राख्ने हुन्। प्लिज अहिले यो पैसा लिनुभन्दा बरु त्यसको सट्टामा हाम्रो देशका तमाम युवाहरू कतारमा गएर दुःख गरिरहेको अवस्था छ, तिनीहरूले पाउने बेसिक स्यालेरी कम्तीमा पनि 1800 छ। त्यो स्यालेरीलाई कम्तीमा एउटा सामान्य लेबर काम गर्ने नेपाली श्रमिकको बेसिक स्यालेरी 1500देखि 1800 गराइदियो भने तमाम नेपालमा रहेका परिवारहरूलाई उसले सजिलैसँग पालेर पनि 2-4 रुपियाँ सेभिङ गर्न, बचत गर्न सक्थ्यो। यति मात्र रिक्वेस्ट उसले राजा सामु, हाम्रो सरकारले राजा सामु मात्रै यति प्रस्ताव राखिदिने हो भने यो सजिलै स्वीकृत हुने कुरा हो। त्यति ठुलो इस्यु होइन। राजाले आफ्नो गोजाबाट स्यालेरी दिने होइन, उसले एउटा कम्पनीलाई नोटिस सूचना जारी गरेर कम्पनीलाई आदेश दिने मात्र कुरा हो। यति पनि गर्न सक्दैन नेपाल सरकारले, आफ्नो देशमा रोजगार दिन सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, नेपाली जनता मरुन् बाँचुन् मतलबै छैन। तेस्रो कुरा, आफ्नो देश छोडेर अर्को देशमा एउटा रोजगार गर्न गएको युवा, त्यसको लागि पनि एक शब्द बोलिदिने ठाउँ छैन। चुनाव आउँछ, चुनावका बेलामा अथाह यिनीहरूको धेरै हुन्छ प्रचार प्रसार, हामी अब नेपालमै रोजगार दिन्छौँ, नेपालमै उद्योग धन्दा खोल्छौँ, यताउता, अब हाम्रो पार्टीले यस्तो गर्छ यस्तो गर्छ। हुँदा हुँदा हामीले एकदमै सबै युवाको मनको ढुकढुकी रवि लामिछानेजी, उहाँ पनि अहिले सरकारमै हुनुहुन्छ, केही देखिएको छैन। कम्तीमा पनि यति एउटा कुरा हाम्रो देशका दाजुभाइहरूको लागि उनीहरूले खुन पसिना त बगाएकै छन्, नेपाल सरकारदेखि भिख मागेका त होइनन्। कम्तीमा उनीहरूले बगाएको पसिनाको फल त त्यति त देऊ, त्यति त भनिदिन सक्नु पर्यो सरकारले। कम्तीमा एउटा सामान्य लेबर काम गर्ने श्रमिकले पनि आफ्नो देश छोडेर अर्को देश गइरहेको छ, त्यत्रो घाममा काम गर्ने हो, कम्तीमा स्यालेरी 60देखि 70 हजार जति भयो भने नेपालमा रहेका उसको परिवार राम्रोसँग बस्न सक्थ्यो, उसका छोराछोरीले राम्रो स्कुल पढ्न पाउँथ्यो। र अझै एउटा एकदमै यो सनसनीपूर्ण भनौँ एकदमै दुःखद कुरा के छ भन्दा हाम्रो खाडीमा गएका तमाम साथीहरूको घरबार बिग्रिएको अवस्था छ। यो घरबार कसरी बिग्रियो त भन्दा पैसाकै कारणले बिग्रिएको।
अब खाडी गएको छ, कति कमाउँछ त? 30-35 हजार पैसा पठाउँछ, श्रीमती लिएर बजारमा राखेको छ, खान पर्यो, कोठा भाडा अनि बच्चा बच्ची पढाउँदा उल्टो 30-35 हजारले नपुग्ने अवस्थामा पुगिसके पछाडि उसले विदेशमा काम गरेको पैसा जति नेपालमा त्यत्तिकै सकिन्छ, उसको जवानी सकिन्छ, उसको काम गर्ने हिम्मत सकिन्छ र लास्टमा नेपाल फर्केर आउँदा उसले थप रोग बोकेर आएको हुन्छ र घर आउँदाखेरि न परिवार हुन्छ न छोराछोरी हुन्छ, ऊ एक्लो हुन्छ। यो सब कसले गर्दा? नेपाल सरकारले गर्दा। यति एउटा मात्रै कुरा, हाम्रो रोजगारको लागि गएका दाजुभाइहरूलाई त्यति स्यालेरी मात्रै, बेसिक स्यालेरी मात्रै बढाइदिएर महिनाको 60-65, 70 हजारसम्म सामान्य रूपमा कमाउने व्यवस्था मिलाइदियो भने धेरैको घरबार पनि बन्ने थियो। धेरै युवाहरूले पछि आफ्नै स्वदेशमा आएर केही रोजगार आफू आफू स्वयंले सानो सानोतिनो बिजनेस गरेर पनि बस्न सक्थे। अहिलेको सन्दर्भमा कस्तो छ भन्दा 1000देखि 1500 कमाउने लगभग आँकडा हेर्दा कतारमा 3-4 लाखभन्दा धेरै जनसङ्ख्याको रूपमा हाम्रो नेपाली कामदार हुनुहुन्छ। त्यसमध्ये 3 लाख जतिले त 1000देखि 1200 भन्दा कमाउनुहुन्न। न्यूनतम स्यालेरी भनेको, उच्चतम स्यालेरी भनौँ उहाँलाई, न्यूनतम नभए उच्चतम स्यालेरी भनेको 35देखि 40 हजार। अब 2 लाख लगानी गरेर गएको हुन्छ, 40,000 रुपियाँ कमाउने हो, खान पऱ्यो, त्यसमा बचत कति हुन्छ? 25देखि 30 हजार। 2 लाख रुपियाँ ऋण तिर्न पऱ्यो, उसलाई गएको ऋण तिर्न मात्रै 8-9 महिना ऋण तिर्न लाग्छ। 2 वर्षमा फर्केर उसले कति कमाउने त? 3 लाख 4 लाख हो। यही दुर्दशाले गर्दा उसको घरबार बिग्रेको हुन्छ, छोराछोरीले राम्रो स्कुल पढ्न पाएका हुन्नन्। यति मात्रै अहिले राजा आएको बेलामा यो सम्झौता चाहिँ हाम्रो देश, हाम्रो राष्ट्रपति, महामहिम राष्ट्रपति, प्रधानमन्त्री पुस्प कमल दाहाल प्रचण्डज्यू, अझै युवाको ढुकढुकी गृहमन्त्री रवि लामिछानेज्यू कम्तीमा आफ्नो देशमा एउटा स्वरोजगार गर्न नसके तापनि बाहिरबाट आएको राजासँग त्यति मात्रै एउटा प्रस्ताव तपाईँहरूले राख्नुहुन्छ भने यो मजाले स्वीकार हुनेछ र तमाम हाम्रा परिवार छोडेर विदेशमा दुःख गरिरहनुभएका दाजुभाइहरूलाई एउटा थप खुसी हौसला मिल्नेछ र आगामी दिनमा तपाईँले 2084को मिसन 84 फलानु ढिस्कानो गर्दै भन्नुभएको छ, यदि यो तपाईँहरूले पारित गर्नुहुन्छ भने 84 सालमा तिनै युवाहरू आएर तपाईँहरूलाई भोट हाल्न रेडी हुन्छन्, ताकि आफ्नो देशमा रोजगार नभए तापनि विदेशको लागि कम्तीमा त्यति तपाईँहरूले प्रक्रिया गरिदिनु भयो भने त्यो युवाहरूको आशीर्वाद पनि लाग्नेछ र थप हाम्रो देशमा रेमिट्यान्स पनि भित्रिनेछ। हामीलाई उहाँहरूलाई मात्रै नभएर देशलाई चाहिँ फाइदा हुने काम योतिर ध्यान जाओस् भन्न चाहन्छु। जहिलेसुकै आफ्नो मुख मात्रै मिठ्याएर 8-10 करोड 8-10 अर्ब लिएर आएर आफ्ना गोजा मात्रै भर्ने काम नगरौँ। पैसा लिएर आएर केही हुँदैन, एउटा सहमति गरौँ। त्यति सहमति गरिदिने हो भने आगामी आउने पुस्ताहरू, अब देशमा रोजगार त छँदै छैन, अब देशमा रोजगार होला भनेर त आश गर्नै परेन। कम्तीमा पनि खाडी जानेले 60-70 हजार 80 हजारसम्म कमाउन्, त्योसम्मको एउटा सम्झौता गरिदिनुहोस् भन्न चाहन्छु। यति भन्नको लागि तपाईँहरूमा आज आएको। कस्तो लाग्छ भिडियो? मन पऱ्यो भने अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मन पर्दैन भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। धन्यवाद।